यहाँहरू सम्पूर्णमा मेरो नमस्ते। म सङ्गीतकार तथा गायक र शास्त्रीय सङ्गीत अलिअलि सिकाउँछु पनि। मेरो तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई अभिवादन र मिठो भेट टक्राउन चाहन्छु। आज संयोगवश एक दुईवटा गीतहरू साथीभाइहरूसँग हुँदाखेरि सुनाउनु पर्यो भन्ने जुन मेरो आफ्नै चाहले यहाँहरू सामु दुई चारवटा मेरो पुरानो गीतहरू गाएर चाहिँ यहाँहरूलाई मनोरञ्जन एउटा सन्देश पनि हुन्छ होला चाहिँ प्रवाह गर्ने प्रयत्न गर्नेछु। म्युजिकमा म जहिले आएँ त्यति बेलाको सबैभन्दा अगाडि मेरो गीत मारुनै भन्ने एल्बम गरेको थियौँ हामीले। त्यहाँ चाहिँ अब सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन भन्ने यहाँहरूले सुनिसक्नु भएको छ। म यहाँहरूलाई त्यो प्रस्तुत गरिनँ अहिले। अनि त्यहीँनिर चाहिँ गाउँले माया सम्झिएर हातको एउटा चिनो भन्ने भूपाल राईले अत्यन्तै राम्रो गीत लेखिदिनु भएको थियो। उहाँ एकदम वरिष्ठ कवि पनि हो, गीतकार हुनुहुन्छ। अनि त्यहाँ चार पाँचवटा गीत सङ्ग्रहित थियो र पछि अनि हामीले अर्को परदेशी सम्झना भन्ने एल्बम गऱ्यौँ। त्यस पछाडि एक्लै एक्लै भन्ने एल्बम चाहिँ तेस्रो एल्बम मेरो एकल सङ्गीतमा चाहिँ गऱ्यौँ। त्यो एकल सङ्गीतको एउटा गीत आज यहाँहरूलाई म सुनाउने अनुमति माग्छु, जहाँ चाहिँ गीतकार गीता त्रिपाठी हुनुहुन्थ्यो। उहाँको यो भनौँ न सम्पूर्ण गीत उहाँकै हो र उहाँकै सम्पूर्ण आर्थिक व्यवस्थापनमा चाहिँ यो गीत तयार भएको थियो, यो एल्बम तयार भएको थियो, जहाँ चाहिँ फतेमान राज भण्डारी दाई, योगेश वैद्य, प्रेमध्वज प्रधान उहाँहरूले भनौँ न गाइदिनु भएको थियो। हामीले धेरै दुःख गरेर त्यो गीतहरू बनाएको थियौँ। म आज योगेश वैद्य दाईले गाउनुभएको गीत म यहाँहरूलाई प्रस्तुत गर्छु। छातीभित्र मुटु हुन्छ, मुटुभित्र घाउ, छातीभित्र मुटु हुन्छ, मुटुभित्र घाउ, जति आँसु झारे पनि सस्तै हुने भाउ, जति आँसु झारे पनि सस्तै हुने भाउ, छातीभित्र मुटु हुन्छ। उकाली र ओह्रालेको यात्रा धेरै गाह्रो हुन्छ, उकाली र ओह्रालेको यात्रा धेरै गाह्रो हुन्छ, बगरको ढुङ्गा जस्तै मन धेरै साह्रो हुन्छ, बगरको ढुङ्गा जस्तै मन धेरै साह्रो हुन्छ, पग्लिँदैन वेदनाले मुटु जति गले पनि, पातहरू बटुलेर पतझडमा बाले पनि, छालहरू उठ्दै जाँदा डुब्दै जान्छ नाउ, जति आँसु झारे पनि सस्तै हुने भाउ, जति आँसु झरे पनि सस्तै हुने भयो। यस्तो थियो। अनि त्यसमा चाहिँ 9वटा गीत हामीले सङ्ग्रहित गरेको थियौँ। त्यसमा दीप श्रेष्ठ, प्रकाश श्रेष्ठ, लास्मित राई देखि अहिलेको नयाँ गायक गायिकाहरूले त्यो एल्बममा चाहिँ गाइदिनु भएको थियो। त्यस पछाडि मैले दिलमाया खाती दिदीसँग काम गर्ने अवसर पाएँ। उहाँको एल्बम दिलमायामा मलाई एकैचोटि 4वटा गीत उहाँले चाहिँ कम्पोज गरी माग्नुभयो। 4वटा गीत चाहिँ उहाँले गाउनुभएको छ। यो चाहिँ एउटा सन्दर्भ हाम्रो भनौँ न सबैले अहिले भन्दै आएको उहाँलाई सम्मान गरेर राष्ट्रले राष्ट्रकवि भनेर पनि अहिले चिनिनुहुन्छ। उहाँ भर्खर देहान्त हुनुभयो। उहाँको गीत यानि कविता थियो, त्यो चाहिँ स्कुलहरूको पाठ्यक्रममा, नेपाली पाठ्यक्रममा चाहिँ थियो। त्यो हामीले पनि पढ्दै आएको। पछि मेरै म्युजिक गुरुले पनि कम्पोज गरेर चाहिँ अब हामीलाई सिकाउनु भएको थियो। पछि मैले फेरि बच्चाहरूलाई चाहिँ सिकाउने क्रममा मैले अर्को नयाँ धुन निकालेँ। धुन निकालेर चाहिँ बच्चाहरूलाई सिकाउने क्रममा त्यो त्यत्तिकै भनौँ न गाउँदा गाउँदै बच्चाहरूकोमा चाहिँ स्कुलहरूमा इस्टाब्लिस जस्तै भयो। पछि त्यो गीत चाहिँ दिलमाया खाती दिदीले सुन्नु भएर यो गीत म गाउँछु भाइ भनेर भन्नुभयो। अनि त्यस पछाडि हुन्छ, तर यो गीतलाई चाहिँ अब कसरी गर्ने, राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई त सोध्नुपर्छ भन्ने क्रममा हामी गएर सोधेर उहाँले अब राष्ट्रकविले साह्रै मन पर्यो भनेर चाहिँ भन्नुभयो। अनि लगाउनुहोस् तपाईँ त नारायण गोपालको पालाको, नारायण गोपालसँग गाएको गीतहरू कस्तो राम्रो मैले सुनेको छु भनेर चाहिँ भन्नुभयो उहाँले। अनि त्यो गीत दिलमाया खातीलाई गाउने अनुमति दिनुभयो। म त्यो गीत यहाँ गाएर सुनाउँछु। गाली गर्दैन सारङ्गी, झुठो बोल्दैन बाँसुरे, गाली गर्दैन सारङ्गी, झुठो बोल्दैन बाँसुरे, छ सङ्गीत तिमी भित्र, मिठो बोल सधैँभरि, मिठो बोल सधैँभरि। तारा राति निदाउन्न, झरीमा रुन्न इन्द्रेणी, तारा राति निदाउन्न, झरीमा रुन्न इन्द्रेणी, छ उज्यालो तिमी भित्र, चम्क आपत्तिमै पनि, चम्क आपत्तिमै पनि। को भन्छ र नराम्रो छु, नजाति कुन बन्छ र, को भन्छ र नराम्रो छु, नजाति कुन बन्छ र, छ ईश्वर तिमी भित्र, सोच रे शिव सुन्दर, सोच रे शिव सुन्दर। यो चाहिँ बच्चाहरूले गाउँदाखेरि हैन, ग्रुपमा गाउँदाखेरि एकदम मिठो राम्रो सुनिन्थ्यो। त्यो भएर पनि दिलमाया दिदीले सायद यो गीतलाई चाहिँ अब मन पराउनु होला। अनि त्यही क्रममा अब थुप्रै गीतहरू गाइयो, कति त शब्दहरू आउँदैन, बिर्सिसक्यो, भुलिसक्यो, त्यो कलेक्सन गरेर चाहिँ अब राख्नुपर्ने। एकचोटि मन्जुल दाईले तपाईँले कम्पोज गरेको गीतहरू चाहिँ लेख्दै चाहिँ डायरीमा राख्नु पर्यो भाइ भनेर मलाई एउटा डायरी नै गिफ्ट दिनुभएको छ। त्यहाँनिर चाहिँ मैले 60, 70, 80वटा जति गीत त्यति बेला सुरु सुरुको कालमा त्यो कलेक्सन सङ्कलन गरेर यहाँ लेखेर राखेको थिएँ। त्यो डायरी पनि कहीँ कतै चाहिँ छ होला। त्यस पछाडि मैले अब अहिले झन्डै अब 200-400 जति कम्पोजहरू गरिसकियो होला, रेकर्ड भयो होला। त्यो चाहिँ मैले सङ्ग्रहित गर्नु पाएको छैन। त्यो सङ्ग्रहित गर्नुपर्ने रहेछ, लेखेर राख्नुपर्ने रहेछ भन्ने चाहिँ फिल भएको छ मलाई। न कि कहिलेकाहीँ बसेर गाउँदाखेरि टक्क शब्दहरू हेर्नु सकियो, सबै भुलिँदो रहेछ यही कारणले। अनि यही क्रममा अब मैले माया प्रेमको गीतहरू पनि धेरै सङ्गीत गरेको छु, जीवनवादी गीतहरू हैन, एउटा प्रकृतिवादी गीतहरू, देशभक्ति गीतहरू धेरै गरेको छु। मलाई चाहिँ अत्यन्तै मनपर्ने चाहिँ अझै अब जीवनवादी गीतहरू हैन, देशसँग चाहिँ हैन, समाजसँग जोडिएको गीतहरू चाहिँ ले चाहिँ एकदम मलाई छुन्थ्यो। त्यो सँगसँगै मैले अब पछि भनौँ न एउटा किराँती गीत बनायौँ हामीले, भूपाल राई आदरणीय दाईको शब्दमा, जो चाहिँ राजपाल राईले चाहिँ गाउनु भएको छ, त्यो चाहिँ थामिराख्नु है छोरा आफ्नो थलो किलो भन्ने म यहाँहरूलाई सुनाउँछु। ए हो थामिराख्नु है छोरा आफ्नो थलो केलो, थामिराख्नु है छोरा आफ्नो थलो केलो, तिम्रो लागि अंश यही बाउबाजेको टालो, यो छोरालाई आशीर्वाद पुर्खाको, सयौं पुस्ते कसम छ चोमोलुङमाको, सयौं पुस्ते कसम छ चोमोलुङमाको। त्यहाँ एउटा कोही भिर छ बाजे लडेको, बर्खेटारमा चिहान छ च्याप्जो पुरेको। हो त्यहाँ एउटा कोही भिर छ बाजे लडेको, बर्खेटारमा चिहान छ च्याप्जो पुरेको, सुनको किताब नपल्टाउ त्यहाँ हुन्न म, यही माटोको किताबमा मिलेको छु म, यही माटोको किताबमा मिलेको छु म, यो छोरालाई उपदेश पुर्खाको, सयौं पुस्ते कसम छ चोमोलुङमाको, सयौं पुस्ते कसम छ चोमोलुङमाको।
हजार वर्ष वीरता हो यो पितृ पुर्ख्यौली, कुप्री बोजू कुल देवी आमा देउराली। हो हजार वर्ष वीरता हो यो पितृ पुर्ख्यौली, कुप्री बोजू कुल देवी आमा देउराली। त्यही तिम्रो अतीत छ भोलि बिहान छ, बाँचे जिमी भूमि छ मरे चिहान छ, बाँचे जिमी भूमि छ मरे चिहान छ। यो छोरालाई निशानी पुर्खाको सयौं पुस्ते कसम छ चोमोलुङमाको, सयौं पुस्ते कसम छ चोमोलुङमाको। थामिराख्नु है छोरा आफ्नो थलो किलो, तिम्रो लागि अंश यही बाउबाजेको टालो। यो छोरालाई आशीर्वाद पुर्खाको सयौं पुस्ते कसम छ चोमोलुङमाको, सयौं पुस्ते कसम छ चोमोलुङमाको। यो भयो। पछि थुप्रै गीतहरू हैन गरियो। अब कति त ठ्याक्कै दिमागमा भनेको बेला आउँदैन। कन्काइस राईले 2062 सालमा रेडियो नेपालबाट उत्कृष्ट गायनको चाहिँ उपाधि पाउनुभयो। 65 सालमा मेलिना राईले रेडियो नेपालबाटै आधुनिक गीत प्रतियोगितामा चाहिँ गायन प्रतियोगितामा चाहिँ अब उत्कृष्ट गायन घोषित हुनुभयो। त्यो गीतहरू पनि छन्। राधा राईले 65 सालमै त्यो बिबिसीले गरेको एउटा के भन्छ नयाँ गायक गायिकाहरूको सर्वेक्षण या त्यसमा प्रतियोगिता जस्तै गरेको थियो। बिबिसी अवार्ड पनि पाउनुभयो। अनि त्यसैले इमेज अवार्ड पनि त्यही गीतले पाउनुभयो। थुप्रै गीतहरू छ। अब अहिले खै कुन सुन एउटा अब फ्युजन म्युजिक जो कन्काइस राईले गाइसक्नु भएको छ त्यसलाई फेरि एकचोटि रिरेकर्ड गर्ने हो कि भनेर चाहिँ सोचिराखेको छु। म त्यो फ्युजन म्युजिक यहाँलाई सुनाउँछु। यो पनि अब 10-12 वर्ष 12-14 वर्ष अगाडि बनिसकेको गीत हो, तर त्यत्तिकै त्यत्तिकै भइराखेको छ। पहिले आयो, आए पनि त्यो बजार व्यवस्थापन गर्नु सकिएन, त्यसले गर्दा पनि त्यो गीत धेरैलाई सुनाउनु पाइएन। मेरो धेरै गीतहरू चाहिँ अब त्यस्तै हो त, बजार व्यवस्थापन गर्नु पाइएन, सकिएन। एकदम म यो कुरामा चाहिँ एकदम आफैलाई कमजोर ठान्छु। अब बजारले पनि अब मिडियाहरूले पनि त्यति चासो दिनु भएन। अब आफूले जन्माएको हुनाले आफूले चासो दिने कुरा हुन्थ्यो होला। अब मैले पनि त्यति धेरै चाहिँ राम्रो उचित दिइनँ। अब बनाइयो अनि पुऱ्याउनु त पुऱ्याइयो मिडियामा, तर मिडियाहरूबाट अब त्यति धेरै नबजिसकेपछि अब सम्पूर्ण आम जनता होइन, आम श्रोता बिच चाहिँ अब मेरो गीतहरू धेरैलाई थाहा छैन, तर मैले धेरै कम्पोजर चाहिँ अब गरेको छु। यो गीता त्रिपाठीले लेख्नुभएको छ। ए सारङ्गी रेटिदे धुनसँगै मेटिदे उसका याद जति। ए सारङ्गी रेटिदे धुनसँगै मेटिदे उसका याद जति। ए सारङ्गी रेटिदे मेरा पीर कति कति। ए सारङ्गी रेटिदे धुनसँगै मेटिदे उसका याद जति, याद जति। ग ग ग ग ग ग रे रे ग सा रे ग प प प प ध प ग प ग रे न द प ग ग ग रे ग प प प प ग प प ध प ग प ग रे न रे ग न न र। अब रङ्गीन दुनियाँको आशै नदेखा, अब रङ्गीन दुनियाँको आशै नदेखा। दैवले नै नलेखेको भाग्य नलेखा, दैवले नै नलेखेको भाग्य नलेखा। ए फिरङ्गी समयको लैजा रङ्ग जति, ए सारङ्गी रेटिदे मेरा पीर कति कति। ए सारङ्गी रेटिदे धुनसँगै मेटिदे उसका याद जति, याद जति। यसलाई चाहिँ अब फेरि एकचोटि गर्ने हो कि भनेर चाहिँ सोचिराखेको छ। त्यस्तै छ थुप्रै। अब यो रेकर्ड गर्ने गीतहरू पनि बाँकी छ, रेकर्ड अब पनि हुँदैछ। एउटा हाम्रो वरिष्ठ गीतकार वीरेन्द्र राईको गीत मैले धेरै वर्ष अगाडि चाहिँ यो गीत कम्पोज गरेर राखिराखेको रहेछु। ट्याक्कै अस्ति उहाँको किताब यसो पल्टाएर हेरेँ, अनि कम्पोज गरेर राखिराखेको, अनि यसो गुनगुनाएको मिठो लाग्यो। अनि कन्कास राईसँग चाहिँ सरसल्लाह गरेर ल यो गीत चाहिँ गाउँ है भनेर, गाउनुहोस् भनेर चाहिँ यो अब रेकर्डको तयारीमा छ। अब केही दिनमै रेकर्ड हुन्छ। यो लकडाउन कहिले खुल्छ त्यस पछाडि हामी यो गाइहाल्छौँ। म यहाँ सुनाउँछु यहाँ। फाटैभरि पहेलपुर तोरीकै फुल, फाटैभरि पहेलपुर तोरीकै फुल, लोभ्याएर राख्छन् सधैँ मौरी हुल्का हुल, लोभ्याएर राख्छन् सधैँ मौरी हुल्का हुल। बिहानीको शीत बिन्दु झर्नुभन्दा अघि, बिहानीको शीत बिन्दु झर्नुभन्दा अघि, फुलकै पराग चोरी भाग्छन् फुलकै बलात्कारी, फुलकै पराग चोरी भाग्छन् फुलकै बलात्कारी। बिना रोकटोक बढेकै छ भावनाको मूल, लोभ्याएर राख्छन् सधैँ मौरी हुल्का हुल, लोभ्याएर राख्छन् सधैँ मौरी हुल्का हुल। यिनीहरू छ। अब अस्मिता नाछिरिङको पनि एक दुईवटा गीतहरू रेकर्डमा छ, आउँदैछ। मैले आफैले पनि कम्पोज त गरेँ, आफैले पनि गाउने कोसिस पनि गरेँ। यो लकडाउनहरू नभइदिएको भएदेखि मेरो आफ्नै घरायसी कामहरूतिर ले अल्झाएको कारणले गर्दा पनि एउटा एल्बम मेरो आफ्नै स्वरमा चाहिँ तयार गरिसकेको थिएँ। अहिले स्टुडियोमै त्यो गीतहरू थाती छ। त्यो गीतहरू चाहिँ अलिकति स्वदेश गान भनौँ न, हाम्रो समाजको, हाम्रो जनजीवनको कथा होइन, एउटा दुःख पीडा र गर्नुपर्ने अगाडि बढ्नुपर्ने कुराहरूको चाहिँ जुन सम्मिश्रण भएको चाहिँ एल्बम तयार भएको थियो, त्यो ल्याउनु सकिरहेको छुइनँ। एक दुईवटा चाहिँ यहाँहरूले सुनिसक्नु भएको छ, त्यो स्वर्गभन्दा प्यारो लाग्छ भन्ने, अब माननीय सुदन किराँतीले लेख्नुभएको चुलिएर भावना भन्ने गीत र डाँडा र काँडा भन्ने चाहिँ यहाँहरूले सुनिसक्नु भएको होला, कतिले कतिले सुनिसक्नु भएको छैन। यहाँहरूले मेरो युट्युब च्यानल छ, त्यहाँनिर पनि हेरेर सब्सक्राइब गरिदिनु पनि सक्नुहुन्छ, हेरिदिनु सक्नुहुन्छ। त्यहाँको एउटा गीत म यहाँहरूलाई सुनाउँछु। एक दुईवटा त मैले लाइभ फेसबुकमा लाइभ पनि गरेर गरिसकेको छु, देखाइसकेको छु। यो चाहिँ जसुध्वज गुरुङ, उहाँ एकदम वरिष्ठ गीतकार हुनुहुन्छ। उहाँ अब पुरानो लोकगायक पनि हो र उहाँले विभिन्न आफ्नो संस्मरणहरू पनि धेरै किताबहरू लेखिराख्नु छ। समाजमा घटेको आफ्नो जुन जीवनको कथा व्यथाहरू लेखेर अगाडि बढ्दै हुनुहुन्छ। उहाँको गीत म सुनाउँछु। गरिबको घरमा अगेना चुलो जल्छ कि जल्दैन, गरिबको घरमा अगेना चुलो बल्छ कि बल्दैन, एक छाक खोले मुखमा आज पर्छ कि पर्दैन, बरे जुर्छ कि जुर्दैन। गरिबको घरमा अगेना चुलो बल्छ कि बल्दैन, गरिबको घरमा अगेना चुलो बल्छ कि बल्दैन, एक छाक खोले मुखमा आज पर्छ कि पर्दैन, बरै जुर्छ कि जुर्दैन। लुगानी छैन शरीर ढाक्ने, बढ्दैछ जाडो झन्, लुगानी छैन शरीर ढाक्ने, बढ्दैछ जाडो झन्, अन्न पात छैन लाल र बाल भोकले रुँदैछन्, कठै भोकले रुँदैछन्। बेसाह खोज्न हिँडेको बाबा कहिले आउने हुन्, भोक्तारी दिन मलाई भयो आकाशमाथिको जुन, बरे आकाशमाथिको जुन। गरिबको घरमा अगेना चुलो। यो गीत मेरो भोकलमा भइसकेको छ, ल्याउनु बाँकी छ। थुप्रै थुप्रै गीतहरू छ, यहाँहरूले सुनिराख्नु भएको र मैले पनि यो फेसबुकमा पनि लगाइसकेको र मेरो जिल्ला खोटाङको त्यो एउटा भनौँ न के भन्नु, अब अहिले भन्दाखेरि त ऐतिहासिक गीत जस्तो हुने रहेछ। अबको हाम्रो छोराछोरीहरूलाई थाहा छैन त्यो कोशीको गढतिर कस्तो हुन्छ, गढतिर भनेको के हो। हामी त काठमाडौँ आउँदाखेरि तराई झर्नु पर्थ्यो, 1.5 दिन 2 दिन हिँडेर झर्नु पर्थ्यो, बिच बाटैमा चाहिँ सुत्नु पर्थ्यो, बस्नु पर्थ्यो, खानु पर्थ्यो। हामीले हेर्दा हेर्दै त्यहाँ खच्चडले चाहिँ भारी बोक्नु थाल्यो। पहिले ढाकरबाट चाहिँ बोकेर खानु पर्थ्यो, खच्चडबाट चाहिँ अब सामानहरू आउने जाने हुन्थ्यो। हेर्दा हेर्दै बाटो खनियो, ट्र्याक्टरहरू पुग्यो, ट्रकहरू पुग्यो। अहिले त अब ट्रक, ट्र्याक्टर, बस, जीपहरू सबै अब गाउँ गाउँमा पुग्यो। तर अहिले त्यो गीत एउटा ऐतिहासिक भएछ, ऐतिहासिक भयो जस्तो लाग्छ। अब पछि पनि यस्तो थियो रहेछ भने यो गीतले चाहिँ अब सबै व्याख्या गरेको छ। म यहाँहरूलाई सुनाउँछु। यो गीत चाहिँ धेरैले हेर्नु पनि भएको छ, भनौँ न पूर्वतिर जतिले सुन्नु भएको छ यो गीत चाहिँ अब मन पराउनु भएको छ। म फेरि यहाँहरूलाई सुनाउँछु। यो चाहिँ डाक्टर विष्णु राईले चाहिँ लेख्नुभएको यो गीतलाई चाहिँ भगवान चामलिङले यसलाई चाहिँ गाइसक्नु भएको छ। कोसेको गढतिर घुम्ती छ, थाकिमको भिर डर लाग्छ। कोसेको गढतिर घुम्ती छ, थाकिमको भिर डर लाग्छ। उडेर आउँथे थाम खर्क, टिकटै पाउन गाह्रो छ। यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ। यसपल्ट पनि हाम्रो भेट नजुर्ला जस्तो छ। त्यो तल बग्ने सावा खोलाको शिर भने सेलमे पर्यो नि, नहुने माया बसेर होला ज्यान घट्यो तोला तोला नि। हो त्यो तल बग्ने सावा खोलाको शिर भने सेलमे पर्यो नि, नहुने माया बसेर हो कि ज्यान घट्यो तोला तोला नि। कोसेको गढतिर घुम्ती छ, पहाडको बाटो डर लाग्छ। कोसेको गढतिर घुम्ती छ, थाकिमको बाटो डर लाग्छ। उडेर आउँथे थाम खर्क, टिकटै पाउन गाह्रो छ। यसपल्ट पनि हाम्रो भेट नहोला जस्तो छ। यसपल्ट पनि हाम्रो भेट नजुर्ला जस्तो छ। यहाँहरूलाई गीतहरू सुनाएँ। आजलाई म बिदा माग्न चाहन्छु। यहाँहरूले सुनिदिनु भयो, यहाँहरूले मनन गरिदिनु भयो होला। यहाँहरूले हामीलाई माया हौसला दिनुभयो भने हामीलाई एउटा उत्साह जाँगर चल्छ र अन्य गीतहरूको सिर्जनाहरू गर्ने हामीलाई चाहिँ हैन बाटो खुल्छ भन्दै यहाँहरू सम्पूर्णमा आज बिदा चाहन्छु। फेरि कुनै समयमा म अरू अरू गीतहरू पनि सुनाउने प्रयत्न गर्नेछु। धन्यवाद।